1 खरबभन्दा बढी नेपालमा अन्डा र कुखुराको क्षेत्रमा, मासुको क्षेत्रमा लगानी छ। अहिले कस्तो एउटा आएको छ, हामी पशु मन्त्रालयले के भन्छ भने सकेसम्म मासु चाहिँ फ्रोजन गरेर खाऊ भनेर भन्छ। तर हामीहरू के गर्छौँ, हामीले अहिले कस्तो ल्याएको छौँ भनेदेखि टुक्रा न टुक्रा पारेर काटेर मासु बेच्यो भने चाहिँ त्यसले त्यो चाहिँ भ्याटबाट छुट पाएको छ, तर फ्रोजन गर्यो भनेदेखि त्यो फ्रोजन मासुमा चाहिँ भ्याट लगाउने भनेर ल्याइदिएको छ। यसबाट खास गरिकन कुखुरा अन्डाको क्षेत्रमा काम गरेको साथीहरू आतङ्कित हुनुभएको छ। उदाहरणको लागि आलु प्याज, यहाँ पनि लामो छलफल भएको छ। आलु प्याजमा भ्याट लगाउँदै गर्दाखेरिको पक्कै पनि सोचेको कुरा भनेको स्थानीय कृषकहरूलाई उसको उत्पादनले बजार पाउँछ, मूल्य पाउँछ भन्ने कुरा होला। तर स्थानीय कृषकहरूले बजार पनि नपाउने, भान्सा पनि महँगो हुने स्थिति आयो भनेदेखि पनि यो थप प्रत्युत्पादक हुन्छ। कसरी मिलाउने हो? कृषि मन्त्रालयसँग कहाँनिर गएर जोडिन्छौँ हामी? हामी कसरी काम गर्छौँ? प्राइभेट सेक्टरसँग कसरी काम गर्छौँ? यो कुराहरूको बारेमा पनि थप छलफल गर्न आवश्यक छ भन्ने लाग्छ मलाई। खास गरिकन नेपाल प्रहरी, सशस्त्र प्रहरी, जसले हाम्रो बोर्डर आउटपोस्ट हेर्छ, त्यो सशक्त अर्थात् अहिलेको लागि गृह मन्त्रालय भनौँ, गृह मन्त्रालय अर्थ मन्त्रालयसँग सँगसँगै काम गरेन त्यहाँभित्रको नियुक्ति, त्यहाँभित्रको प्रमोसन, त्यहाँभित्रको तमाम यी कुराहरूसँग केसँग जोडिन्छ भने यो कुरा राजस्व चुहावट नियन्त्रण गर्ने कुरासँग जोडिन्छ। उदाहरणको लागि शिक्षा मन्त्रालयमा यो वर्ष 40 अरबको बजेट हो भनेपछि बजेटको अङ्क पो 40 हो त। यो वर्ष एजुकेसनमा के के अचिभ गर्ने हो भन्नको लागि त प्रधानमन्त्री बस्नु पर्यो, शिक्षा मन्त्री बस्नु पर्यो, सचिव बस्नु पर्यो, अर्थ सचिव बस्नु पर्यो, अनि त्यहाँ 3-4 दिन सघन छलफल हुनु पर्यो, त्यसपछि टुङ्गाएपछि पो तलको कर्मचारीले काम गर्ने हो। हामी त तलको कर्मचारीले भर्दै भर्दै आउनुहुन्छ, जसलाई हामी एलएमबिएस भनेर भन्छौँ। अझ पछिल्लो समय त के हुन थालेको छ भने अर्थ मन्त्रालयको उपसचिव बस्नुहुन्छ, उपसचिवले बोलाएको मिटिङ भएको हुनाले गर्दा मन्त्रालयको सचिव पनि जानुहुन्न आजभोलि त।